जनकपुर धाम विमानस्थलमा पार्किङ शुल्क उठाउने नाममा ठेकेदारले यात्रु तथा सर्वसाधारणसँग बारम्बार दुर्व्यवहार गर्ने गरेको खुलासा भएको छ। विमानस्थलको पार्किङ तथा क्यान्टिनको ठेक्का पाएका लक्ष्मी कन्स्ट्रक्सनका साहु जयनाथ शाहले लामो समयदेखि यात्रु र पर्यटकसँग रुखो व्यवहार गर्दै आएको जनगुनासो बढ्दो छ। हालै उनको यात्रुसँग दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि फेरि विवाद चर्किएको छ। भिडियोमा विमानस्थलबाट मोटरसाइकलमा निस्कन लागेका दुईजनालाई रोक्दै उनले पार्किङ शुल्क तिर्न दबाब दिएका छन्। चालकले पार्किङ नै गरेको छैन, शुल्क किन तिर्ने भनेपछि शाहले गुण्डागर्दी शैलीमा उनीहरूको सामान बाटोमै खसालिएको दृश्य देख्न सकिन्छ। यो घटना पहिलो होइन। बेला बेला यात्रु र पर्यटकलाई अपमानजनक व्यवहार गर्ने उनको प्रवृत्ति छ। कैयौँ पटक यस्तो घटनाको कारण प्रहरी प्रशासनमा उजुरी पर्ने गरेको भए पनि समस्या समाधान भएको छैन। पछिल्लो घटनापछि शाहमाथि कारबाही गर्नुपर्ने आवाज झन्न चर्किएको छ। धेरैले उनको ठेक्का खारेज गरी विमानस्थल परिसरबाट हटाउन माग गरेका छन्। जनकपुर विमानस्थलका प्रमुख तेजबहादुर बुढ थापाले पनि यात्रुसँग गरिएको दुर्व्यवहार गम्भीर विषय भएको उल्लेख गर्दै भने जब उनलाई कारबाही गर्ने वा ठेक्का तोड्ने दबाब बढेको छ, उनले व्यवहार सुधार गर्नुपर्छ, नभए ठेक्का रद्द हुन्छ। करिब 1.5 दशकदेखि निरन्तर विमानस्थलको क्यान्टिन र पार्किङको ठेक्का शाहले पाउँदै आएका छन्। अन्य ठेकेदारले प्रस्ताव नलिँदा उनलाई नै बारम्बार ठेक्का दिनु परेको विमानस्थल प्रमुख बुढ थापाको भनाइ छ।